काठमाडौँ गोर्खाको थियो होइन, काठमाडौँले
जनकपुर यस बब्बाल, तर हारेकै छैन, अब जित्छ।
केही छैन, आउने बेला नेक्स्ट म्याचमा चाहिँ स्योर जनकपुर बोल्स जित्छ होइन।
दोस्रो सिजनको नेपाल प्रिमियर लिगको पहिलो खेलमा जनकपुर बोल्ट्सलाई काठमाडौँ गोर्खासले 5 विकेटले हराएको छ। यहाँ आजको माहौल छुट्टै छ। नेपालको इतिहासमा पहिलो पटक फ्लड लाइट मुनि प्याराफिट बसेर जसरी आज एनपिएल दोस्रो सिजनको पहिलो खेल भयो, त्यसमा दर्शकहरूको एकदमै उत्साह छुट्टै देखिन्छ। भित्र ठाउँ नहटाएर बाहिर पनि अत्याधिक मात्रामा आम क्रिकेट प्रेमीहरूको भिड रहेको थियो। हामी अब खेल सकिसकेपछि आम दर्शक प्रेमीहरूको, दर्शक श्रोताहरूको जिज्ञासा राख्न कोसिस गर्नेछौँ।
एनपिएल हेर्नको लागि भनेर आएको, तर टिकट अलमोस्ट सोल्ड आउट भइसक्यो भन्ने कुरा आयो। अब
सूचना पाउनु भएको थिएन?
सूचना त मैले पाएको थिएँ, तर साथीहरूले होइन यहीँ ग्राउन्डमै आएर सम्पर्क गरौँ न, पाउन सकिन्छ भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले आएको, तर टिकट बाहिर चाहिँ सोल्ड आउट भनिसकेको सुन्यो, तर भित्र हेर्दा चाहिँ फेरि लगभग सिटहरू खाली खाली देखियो। त्यसो हुँदाखेरि चाहिँ अलिकति क्यानले अलिकति यो विषयमा चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्यो, किनभने म चाहिँ काठमाडौँ गोर्खास।
कुन टिमको समर्थनमा तपाईँ आज चाहिँ? काठमाडौँ गोर्खास। के छ आज जित्ला जस्तो लाग्छ कि लाग्दैन?
सम्भवतः जित्छ होला, किनभने अब I think 131को टार्गेट छ भन्ने मैले सुनेँ। मैले ठ्याक्कै मेरो मोबाइल स्विच अफ भएर त्यति अपडेट लिन पनि पाएको छुइनँ, हेर्ने भन्ने हिसाबले आएको थिएँ, तर त्यो मौका मिलेन। त्यस कारणले गर्दा जस बाहिरको माहौल हेर्दाखेरि पनि धेरै यहाँनिर चाहिँ समर्थकहरू काठमाडौँ गोर्खासको चाहिँ समर्थन गर्नको लागि उपस्थित भएको महसुस गरेँ र सम्भवतः मलाई लाग्छ आजको म्याच जित्छ होला।
काठमाडौँ गोर्खासको सबभन्दा मनपर्ने खेलाडी तपाईँको नजरमा को?
अब ठ्याक्कै मनपर्ने खेलाडी भन्दा चाहिँ क्याप्टेन नै हो होइन, एकदमै राम्रो उहाँले खेल्नुहुन्छ।
करण केसी।
हजुर, करण केसीको मलाई अब बलिङ पनि मनपर्छ र उहाँले अब टिमलाई चाहिएको बखतमा ब्याटिङ पनि राम्रै गर्नुहुन्छ। त्यस कारणले गर्दा समग्र टिम बलियो छ यसपालि र आफू विशेष त बागमती प्रदेशको भएको कारणले गर्दाखेरि पनि यसपालिको समर्थन काठमाडौँ गोर्खासलाई।
यो जुन माहौल छ एनपिएलको माहौल, भित्र त्यत्तिकै मान्छे, बाहिर पनि त्यत्तिकै मान्छे, अझ रातिको समयमा नेपालको इतिहासमा पहिलोपटक फ्लड लाइटमा यसरी खेलेको कस्तो लागिरहेको छ यहाँलाई?
हजुर हजुर,
अनुभव चाहिँ कस्तो भइरहेछ?
एकदमै बिल्कुलै यो माहौल देख्दाखेरि चाहिँ विशेष गरी यो हाम्रो सार्क कन्ट्रिज मध्येमा इन्डियामा एक किसिमले आइपिएल विश्वभर चर्चामा रहेको अवस्थामा र विश्वकै एकदमै बिगेस्ट फ्रेन्चाइजको रूपमा चाहिँ रहेको अवस्थामा त्यो कुराहरू हेर्दै हामी हुर्केको र पछिल्लो समय नेपालमा पनि क्रिकेट सम्बन्धी एकदमै क्रेज बढेको र नेपालले पनि ब्याक टु ब्याक धेरै सफलताहरू प्राप्त गरिरहेको अवस्थामा यो खेल चाहिँ नेपालको क्रिकेट डेभलपमेन्टको लागि अति नै महत्त्वपूर्ण चिज थियो। यो एनपिएलले खेलाडीहरूको क्षमता प्रदर्शन गर्ने एउटा प्लेटफर्म दिनुका साथसाथै नयाँ युवा खेलाडीहरूलाई एउटा ग्रोअप हुने चान्सेस पनि दिएको छ र सँगसँगै यसले चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पनि भूमिका खेलिरहेको छ, किनभने पछिल्लो जेनजी आन्दोलन पश्चात एक किसिमले देशमा उतार चढाव आइरहेको अवस्थामा युवाहरूमा जोस जाँगर भर्ने काम पनि यो खेलले गरेको छ भन्ने मैले महसुस गरेको छु।
के छ अन्त्यमा भन्नुपर्ने त्यस्तो आजको विषय?
अन्त्यमा भन्नुपर्दाखेरि म विशेष त क्यानलाई धन्यवाद दिन चाहन्छु। यो खेल आयोजना गरेर अहिले दोस्रो संस्करण चलिरहेको अवस्थामा आज उद्घाटन खेल चलिरहेको छ। भित्र हामी भित्र जान नपाए पनि बाहिर बसेर हेरिरहेका छौँ र विशेष त म यो खेल सञ्चालन विशेष गरी यो रात्रि समयमा भइरहेको अवस्थामा म यो फ्लड लाइटको वातावरण देख्दै गर्दा, यो माहौल देख्दै गर्दाखेरि चाहिँ विश्वको एकदमै प्रतिष्ठित अन्तर्राष्ट्रिय रङ्गशालामा गएर खेल हेर्न आएको जस्तो महसुस भइरहेको छ र यो वातावरण सिर्जना गरिदिनको निम्ति भूमिका खेल्नुहुने सम्पूर्ण यस खेलसँग सम्बन्धित व्यक्तित्वहरू र पूर्वाधार विकास यो पूर्वाधारको चाहिँ विकास निर्माण गर्नको निम्ति अहम भूमिका खेल्नुहुने आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टिम र सहरी विकास मन्त्रालयलाई म विशेष धन्यवाद दिन चाहन्छु। पछिल्लो जेनजी आन्दोलन पश्चात पूर्ववर्ती सरकारलाई हेर्ने दृष्टिकोण नजरिया युवा जेनेरेसनमा अलिकति खराब भए तापनि पछिल्लो समय बुझ्दै गइरहेका छन् कि केपी ओली सरकारले चाहिँ हिजोको दिनमा राम्रै गरेको थियो, राम्रा नीतिहरू लागू गरिरहेको थियो र त्यसमा एउटा चाहिँ यो क्रिकेट स्टेडियम बनाउने एउटा 300 दिन तोकेर जुन काम भयो, सम्पन्न भयो, त्यो काममा महत्त्वपूर्ण भूमिका खेलेको छ र अहिले मलाई लाग्छ यसले गर्दाखेरि हजारौँ युवाहरू यहाँ आएर यो फ्लड लाइटको वातावरणमा रमाउँदै क्रिकेट हेर्न पाएका छन्। यसमा एकदमै गर्व लागेको छ र यस खेललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ देश विदेशमा रहेर हेरिदिनु हुने, माया गर्नुहुने दर्शकवृन्दहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो खेल सफलताको शुभकामना व्यक्त गर्दछु।
काठमाडौँ गोर्खासले यो पटक एनपिएलको ट्रफी उठाउँछ त?
अवश्य नै मलाई लाग्छ काठमाडौँ गोर्खासले यो पटक एनपिएलको दोस्रो संस्करण उचाल्नेछ, किनभने अघिल्लो संस्करण खासै त्यति राम्रो खेल्न सकेन। खेल्न सकेन भन्दा नि खेल्न त राम्रै खेल्ने प्रयत्न गर्यो, तर खेल्दा खेल्दै उत्कृष्ट नतिजा ल्याउन सकेन। मलाई लाग्छ योपालिको टिम बलियो छ, त्यस कारणले अवश्य पनि मलाई योपालिको एनपिएलको सेकेन्ड संस्करण उचाल्छ भन्नेमा आशावादी छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज त्यही त टिकट नपाएर अब दिनभरि अघि सुरु हुँदा नि यतै यतैबाट हेरेर गएको, अहिले पनि यसो आएर बाहिर बसेर हेरिरहेको छु, मोबाइलमै हेरिरहेको हो।
कुन टिमको समर्थन हो तपाईँको आज चाहिँ?
आज त म काठमाडौँ गोर्खाजतिर छु।
के छ, जित्ला सक्ला काठमाडौँ गोर्खासले?
जितिसक्यो, अब जितिसक्यो। हेर्नु अब 22 बलमा 15 रन बनाउनु बाँकी छ, जितिसक्यो अब काठमाडौँ एकदम जित्यो।
जितिसक्यो। जितिसक्यो, खुसी हुनुहुन्छ। कुन मनपर्छ खेलाडी काठमाडौँ गोर्खा सबभन्दा धेरै?
म ए सबै राम्रो छ नि, अब एउटै कसको नाम लिनु, राम्रै छ। हाम्रो नेपाली खेलाडीहरू राम्रो छ, मलाई नेपाली खेलाडी नै मनपर्छ, नेपाली खेलाडी ठिक छ।
हुन्छ नि त अलिकति बढी। त्यो त पहिलो सिजनमा काठमाडौँ गोर्खा त्यति राम्रो हुन सकेन, यो सिजनमा चाहिँ के छ, ट्रफी उचाल्छ भन्ने आशा गर्नु भएको छ गर्नु भएको छैन, के छ?
हो थिएन यसपालि होइन, ट्रफी त सुदूरपश्चिम रोयल्सले लान्छ, हेर्नुहोस् त्यो त ढुक्क हुनुहोस् तपाईँ होइन। यो राख्नुहोस् रेकर्ड, ट्रफी चाहिँ सुदूरपश्चिम जान्छ। अब आजको गेम चाहिँ जित्यो काठमाडौँ गोर्खाले, आज काठमाडौँ लगिसक्यो, अब यो भइसक्यो।
आजको गेम चाहिँ काठमाडौँले लग्छ। के छ, नेपालको इतिहासमा पहिलोपटक यसरी रात्रिकालीन रूपमा यसरी फ्लड लाइट मुनि प्याराफिटमा बसेर खेल सञ्चालन भइरहेछ, एउटा ऐतिहासिक दिन हो।
हजुर
तपाईँलाई चाहिँ कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ यो?
हो, होइन यो हामी सबैका लागि छुट्टै खुसियालीको दिन हो। हेर्नुहोस् है, खेल जगत साँच्चीकै अब विश्वभरि एकदमै अगाडि बढिराखेको अवस्थामा नेपालले पनि पछ्याउँदैछ। नेपालले जुन यो क्रिकेटको जगतमा अहिले फड्को मारिराखेको छ, सम्भवतः तपाईँले नेपालभरिकै प्रशंसा योग्य यो क्षेत्र, यो काम, यसलाई चाहिँ मान्न सकिन्छ। यो धेरै राम्रो भइरहेछ, यो सबैका लागि राम्रो हो। हामी सम्पूर्ण नेपालीको गौरव गर्नुपर्ने हो। जुन अहिले अब यो यस्तो रातिमा पनि गेम सुरु भयो यसपालि होइन, एकदमै खुसीको कुरा हो।
के छ सुझाव, सल्लाह सुझाव के छ?
होइन ठिक छ, राम्रो छ, बढ्दै जाओस्। अब काठमाडौँमा सुरु भयो, अब नेपालमा 7वटा प्रदेश छ, प्रत्येक प्रदेशमा कम्तीमा यस्तो किसिमको रङ्गशाला बनोस् है।
रङ्गशाला बनोस्।
अनि सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ यो जगतमा चाहिँ सबैले अगाडि बढ्ने मौका मिलोस्। खेलाडीहरूलाई, सबै ठाउँमा खेलाडीहरू छन्, दूरदराजका खेलाडीहरू आफ्नो ठाउँमा खेल्न पाउन्, त्यही हो।
कस्तो समर्थन हुनुहुन्थ्यो?
जनकपुरको सपोर्टमा थियो, हार्यो।
हार्यो है। कस्तो लाग्यो आज खेल सर?
आज खेल ठिक लाग्यो।
ठिक लाग्यो? कस्तो समर्थन हुन्थ्यो तपाईँ चाहिँ? कुन टिमको समर्थन थियो तपाईँको?
मेरो काठमाडौँ।
काठमाडौँ। काठमाडौँले जित्छ भनेपछि अब कन्फर्म हो?
कन्फर्म। कन्फर्म।
कस्तो लाग्यो सर आज खेल?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
दामी बबाल।
ठिक छ है, अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति सुधार्नु पर्ने छ, बाँकी सबै।
फर्स्ट डे नाइटको अनुभव भयो नेपालमा बसेर, बडा आनन्द आयो।
कस्तो लाग्यो तपाईँ? खुसी चाहिँ कतिको?
ए बडा आनन्द खुसी, डे नाइट फर्स्ट गेम हेरेको।
कुन टिमको समर्थन तपाईँको चाहिँ?
म त आज गेम राम्रो हुनुपर्छ भन्ने थियो, जसले जित्यो पनि। म सुदूरपश्चिमको फ्यान हो, गेम राम्रो हुनुपर्छ भन्ने थियो, तर त्यस्तो राम्रो चाहिँ भएन।
कुन खेलाडी मनपर्छ तपाईँलाई सबभन्दा धेरै?
हजुर, मलाई आजको गेममा आजको हो एउटा ब्यान्ड उसले राम्रो हान्यो, अनि आरिफ शेखले हान्यो आज, ठिकै लाग्यो।
कुन खेलाडी मनपर्छ तपाईँलाई सबभन्दा धेरै? हस्, धन्यवाद यहाँलाई।
Thank you.
Sir कस्तो लाग्यो खेल आजको?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो खेल?
राम्रो लाग्यो, राम्रो लाग्यो।
सर कस्तो लाग्यो?
बब्बाल।
बबाल लाग्यो।
बब्बाल।
कुन टिमको समर्थन थियो तपाईँको आज?
म त काठमाडौँको आज।
काठमाडौँ।
हो।
काठमाडौँले जित्यो भनेपछि?
जित्यो, अब जित्यो, 100% जित्छ कि।
कति खुसी हुनुहुन्छ तपाईँ आज?
एकदमै ह्याप्पी, एकदमै 100% खतरा। स्टेडियम नि खतरा बनाएको छ, सबैलाई हेर्नलाई।
रातिको गेम आज नेपालको इतिहासमा पहिलोपटक हो।
पहिलोपटक एकदमै बवाल छ, क्लियर देखिन्छ, सबैजनालाई हेर्नलाई अनुरोध गर्छु है म चाहिँ। ल बवाल ल।
जय नेपाल, जय सुदूरपश्चिम।
एकदमै राम्रो लाग्यो।
टिमको समर्थन तपाईँको चाहिँ?
म काठमाडौँ गोर्खा।
क्याप्टेनलाई चेन्ज गर्नुपर्ने के दाइ, भएन क्याप्टेनलाई न बलिङ गर्न आयो न ब्याटिङ गर्न आयो। अनिल शाहलाई माने भएन, के केही नै भएन। यस्तो
क्याप्टेन चेन्ज गर्नुपर्छ जनकपुरको,
एकदम चेन्ज नै गर्नुपर्छ, आसिफ दाइले राख्नुपर्ने।
Janakpur board, we will back again. Yes, we will back again. Sudurpashchim Royals है।
जित्छ जित्छ। सर कस्तो लाग्यो खेल आजको?
आजको जनकपुरको निकै नै हावा।
कस्तो लाग्यो खेल तपाईँको?
दामी बबाल।
कुन टिमको समर्थन तपाईँको चाहिँ?
वाउ, मेरो काठमाडौँ या जित्यो, अब जित्न बाँकी छ अब, तर चाहिँ जित्छ भने फिक्स भएर हामी आएको।
काठमाडौँ। काठमाडौँ जित्यो। कुन खेलाडी तपाईँलाई एकदम धेरै मनपर्ने आजको चाहिँ? दर्शकबिन, यति बेला खेलाडीहरूमा उत्साह, आम क्रिकेट प्रेमीहरूमा उत्साह देख्न सक्नुहुन्छ। यति बेला काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्सका समर्थकहरू आउने जाने क्रम रहेको छ। विभिन्न प्रतिक्रिया राखिरहनु भएको छ। जुन किसिमको आज रात्रिकालीन रूपमा नेपालको इतिहासमा पहिलोपटक जुन खेल भयो, त्यो खेलले गर्दा सबै क्रिकेट प्रेमीमा एउटा खुसियाली छाएको छ। पक्कै पनि अब हामीले दर्शकहरूको प्रतिक्रिया लिन खोजिरहेका छौँ। हेर्न सक्नुहुन्छ आजको पहिलो खेल एनपिएल सिजन 2 को पहिलो खेल काठमाडौँ गोर्खास र जनकपुर बोल्ट बिचको खेल भइरहेको छ भित्र। सर, कस्तो लाग्यो खेल आजको?
आज एकदम रमाइलो भयो जे होस्।
रमाइलो भयो। कुन टिमको समर्थन तपाईँको चाहिँ आज?
हजुर। अनि मेरो चाहिँ अनि हजुर काठमाडौँको।
काठमाडौँ गोर्खास जित्यो।
हजुर।
काठमाडौँ गोर्खासले
सायद जित्छ होला अब 18मा 10मा चाहिएको छ।
18मा 10 रन चाहिएको छ है।
हजुर।
आज यो जुन यो रातिकालीन रूपमा यसरी प्याराफिटमा बसेर फ्लड लाइट मुनि बसेर जुन गेम हेरेर तपाईँलाई कस्तो लाग्यो?
सर्वप्रथम नेपालमा चाहिँ लगभग त्यो फर्स्टचोटि नै हो। अनि जे होस् रमाइलो नै भयो, अब हेरियो ठिक छ।
राम्रो लाग्यो। के छ सल्लाह सुझाव क्यानलाई दिनुपर्ने?
हजुर। अनि क्यानलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद है।
हस्।
तपाईँलाई मनपर्ने एकदम धेरै राम्रो खेलाडी कुन हो?
अनि हाम्रो खास मेरो कर्णाली हो, अनि सम्भाल कामी नै हो।
आजको खेल त राम्रै लागेको छ। जनकपुर बोल्टले अलिक गल्ती गर्यो ब्याटिङ गर्नमा होइन, म्याच त अलि राम्रै लाग्यो मलाई होइन।
हाम्रो टिमले हार्यो, अलि भयो, अब फेरि जित्छ।
रोमाञ्चक म्याच त रोमाञ्चक भएको थियो। यो लास्ट ओभर लगभग 17 ओभरमा आएर दुईवटा छक्का लागेपछि म्याच चाहिँ पल्टिएछ, नत्र रोमाञ्चक म्याच भएको थियो होइन।
दुईवटा छक्का लाग्यो अनि
त्यो ब्याटिङ गर्न चाहिँ जनकपुरले अलिक गल्ती गर्यो सुरुमा,
यो पहिलो सिजनको विनर, दोस्रो सिजनको पहिलो खेलमै यस्तो भयो है।
यो अलि नराम्रो लाग्यो होइन।
होइन पहिलो खेलमा भयो, केही हुँदैन, अलि धेरै बाँकी छ।
तर कप चाहिँ जनकपुर नै लिएर जानेछ ल, ढुक्कै छु, त्यसको लागि
भनेपछि ढुक्क हुनुहुन्छ तपाईँ जनकपुर।
ट्रफी त यसपालि फेरि जनकपुरले नै ल्याउँछ।
केही ऊ लिनु परेन, यहाँ जनकपुर लिएर जाने हो कप।
तपाईँको मनपर्ने खेलाडी कुन?
हजुर, अनिल शाह।
तपाईँको मनपर्ने खेलाडी अनिल शाह क्याप्टेन।
हजुर, अनिल शाह मेरो क्याप्टन।
कस्तो लाग्यो क्याप्टेन खेल आज?
आज त बेस्ट लाग्यो नि त, राम्रो छ।
राम्रो छ है।
ल सर, धन्यवाद।
यो त रात्रिकालीन रूपमा यसरी फ्लड लाइनमा बसेर नेपालमा पहिलोपटक यसरी हेर्नु भएको छ,
हो धेरै
हो, फर्स्ट
कस्तो लाग्यो?
धेरै धेरै राम्रो लाग्यो, फर्स्ट टाइम त्यो अनुभव भयो, धेरै राम्रो।
टाइम हो, धेरै राम्रो लाग्यो। अलि रोमाञ्चक तरिकाले हेर्न पायो नेपालमै बसेर, नत्र पहिला इन्डिया जानु पर्थ्यो यस्तो हेर्नलाई। ल धन्यवाद।
हस् धन्यवाद।
हाम्रो देशमा पनि यस्तो हुँदैछ, एकदम खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
हस् धन्यवाद। कस्तो लाग्यो आज खेल?
एकदम एकदम राम्रो, एकदम।
राम्रो लाग्यो है। कुन टिमको समर्थन आज?
म आज दुईटै टिमको समर्थन होइन, समर्थन खास मेरो कर्णाली याक्स हो। आज जसले जित्यो, जसले राम्रो खेल्छ त्यसले जित्ने हो। आज चाहिँ काठमाडौँ जित्यो, एकदम खुसी लाग्यो,
यो जुन माहौल छ नि, यो माहौल हेर्दा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम राम्रो लाग्यो।
यो फ्लड लाइट बनेको, यो प्याराफिट बनेको, जुन रात्रिकालीन रूपमा यसरी रातको समयमा पहिलोपटक यस्तो म्याच भइरहेछ।
यो चाहिँ यो हाम्रो यो फ्लड लाइट भएर चाहिँ ग्याउनु भने हाम्रो गौरवको कुरा हो होइन। खास नेपालमा अझै अझै होस् क्रिकेटप्रतिको यो के अरे फ्यानहरूको चाहिँ चाहना अरू सबै प्रदेशमा यस्तै फ्लड लाइटहरू भएको भएर क्रिकेटलाई जे होस् अझै अन्तर्राष्ट्रिय लेभलका चाहिँ लिगहरू जस्तै प्रतिस्पर्धी भएको हेर्न मन छ। एकदम धन्यवाद है।
सर, कस्तो लाग्यो आज खेल?
ए एकदम रमाइलो, राम्रो।
कुन टिमको समर्थन?
ए म काठमाडौँ।
काठमाडौँको जित्यो है।
जित्यो, खुसी
रमाइलो रमाइलो, एकदम इन्ट्रेस्टिङ भयो गेम, रमाइलो छ।
कुन टिमको समर्थन तपाईँको चाहिँ?
म चाहिँ अब सबै टिमको भनौँ न होइन, जसले जिते पनि नेपालमा यस्तो आयोजना भएको छ, त्यही नै खुसी हो। ठिक छ, रमाइलो लागेको छ।
फ्लड लाइट बनेको छ, प्याराफिट बनेको छ, रातिमा यसरी गेम हेर्न पाउनु भएको छ, कस्तो लाग्यो सर?
एकदम खुसी लागेको छ। यो पहिलो अनुभव भएर पनि हामी एकदम गौरवान्वित भएका छौँ। हामी यो चाहिँ सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई मनपर्ने एकदम खेलाडी चाहिँ कुन?
होइन, मलाई चाहिँ सबै मनपर्छ भनौँ न। एकदम होइन, यस्तै स्पेसल टिम चाहिँ मैले बोकेको छैन, जस रमाइलो लागेको छ यो गेमको चाहिँ, एकदम खुसी छु।
एकजना मनपरेको छैन।
हस्, धन्यवाद।
हस् धन्यवाद। कस्तो लाग्यो आज खेल?
हजुर एकदमै रमाइलो भयो आजको गेम, एकदमै हामी आज कुनै टिमको पनि समर्थन थिएन, ओपनिङ गेम हेर्न आएको।
कुन टिमको समर्थन आज?
हामी चाहिँ सुदूरपश्चिमको समर्थन।
दाइ, हामीहरू पनि लिनु न। जनकपुर फ्यान।
कस्तो लाग्यो आज खेल?
आज अलिक के भन्नु, राम्रै थियो, राम्रै थियो।
आज हार्यो है जनकपुरले।
जित्यो,
जित्छ। हामीले यो शेर पछाडि हिरोको इन्ट्री पछाडिबाट हुन्छ भन्छ नि, हाम्रो इन्ट्री हुनै बाँकी छ। ट्रफी त मधेस प्रदेशै जान्छ।
जान्छ।
अन्तिममा यो शेर यति जोडले त आएछ कि सबजनाको आँखा आँखामा कान कानमा गुन्जिन्छ।
हो
भनेपछि यो पटक पनि जनकपुर बोल्ट्सले जित्छ।
उठाउँछ।
देख्न सक्नुहुन्छ जनकपुर बोल्ट्सका समर्थकहरूले अझै पनि यो सिजनको ट्रफी पनि जनकपुर बोल्ट्सले लग्छ भनेर एकदमै खुसियाली छाइरहेको छ। पहिलो खेल आज यद्यपि काठमाडौँ गोर्खासँग 5 विकेटले हारेको छ।
कस्तो लाग्यो सर आज खेल?
ठिक छ, एकदम एकदम बबाल लाग्यो, तर अलिक पानीको व्यवस्थापन भएन।
आजको गेम चाहिँ राम्रो थियो, पानीको व्यवस्था चाहिँ भएन एनपिएलको, त्यो चाहिँ सबभन्दा ठुलो कमजोरी भयो है।
कुन टिमको समर्थन आयो तपाईँहरूको?
काठमाडौँ गोर्खा जित्यो
काठमाडौँ गोर्खा जित्यो।
काठमाडौँ गोर्खा हो, जित्यो, त्यो ठिकै छ, रमाइलो भयो।
जित्यो
पानी खान नपाएर सुकेर
यो भित्रको माहौल हेर्दा कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
होइन, फर्स्ट
बेकार, पानी खान पाएन, त्यही हो।
होइन, यो जुन
टाइम तर जे भयो नि फ्लोर लाइटमा भयो, यो चाहिँ हामीले एप्रिसिएसन गर्नुपर्छ क्यानलाई चाहिँ होइन। अलिकति पानीको लागि चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नेक्स्ट टाइमदेखि, अरू चाहिँ ठिक छ एकदम।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ कुन?
मलाई चाहिँ करण केसी।
करण केसी मनपर्छ।
हजुर, यो ट्रफी चाहिँ म लुम्बिनीको है, आजको गेमको लागि चाहिँ काठमाडौँ गोर्खा।
जित्छ योपटक ट्रफी?
हस् हस्, thank you thank you.
कस्तो लाग्यो आज खेल?
रमाइलो दामी भयो।
कुन टिमको समर्थन तपाईँको?
जनकपुर।
जनकपुर। जनकपुरले हार्यो आज?
के भयो त, हार्नु जित्नु त्यही गेम त हो नि, हो कि नै?
भनेपछि अझै आशावादी हुनुहुन्छ?
I am.
First game त थियो नि, अझ
त्यही भएर बाँकी छ त गेम।
पहिलो सिजनको विनर जनकपुर होइन, पहिलो खेलमा हार्न बेहोरेर पुग्यो, के छ भन्नुपर्छ?
हजुर हो, केही हुँदैन, it's okay, match त हो नि दाइ, जित्छ नि कहिले न कहिले।
यो जुन फ्लड लाइट बनाएको छ, प्याराफिट बनाएको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
ठिकै छ, तर इम्प्रुभमेन्ट चाहिँ चाहिएकै छ अझै पनि। यो ग्राउन्डहरू भएन कि निस्किने बेला गाह्रो भयो कि यहाँबाट आउन।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ जडीबुटीबाट।
जनकपुरबाटै आउनुभएको?
जडीबुटी।
जडीबुटीबाट।
हजुर।
जस आज खेल चाहिँ समग्रमा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
रमाइलो भयो मलाई त।
एकदमै मनपर्ने खेलाडी तपाईँलाई?
मनपर्ने आज आसिफले राम्रै खेलेको थियो तर।
आसिफ शेख मनपर्छ भने।
हजुर ठिकै।
हस्, धन्यवाद।
हस्, thank you.
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आज काठमाडौँ गोर्खाको थियो होइन, काठमाडौँले यस बब्बाल, तर हारेकै छैन, अब जित्छ।
जनकपुर बोल्ट्स केही छैन, आउने बेला नेक्स्ट म्याचमा चाहिँ स्योर जनकपुर बोल्ट्स जित्छ होइन। धेरै चाहिँ अब टिममा चाहिँ एरेन्जमेन्ट गर्नु पऱ्यो होइन अनिल शाह दाइलाई होइन। तर आजको चाहिँ म्याच हेरेर त वान साइडेड म्याच थियो, तैपनि चाहिँ उहाँहरूले चाहिँ 18 ओभर चाहिँ खेलाउनु भयो। त्यसको लागि चाहिँ धेरै नै चाहिँ उहाँहरूले चाहिँ कन्फिडेन्सको साथ चाहिँ खेल्नुभयो। तर अलवेज बोल्ट्स हो, तर केही छैन। अब केटिएमले नै जित्यो भने हामी पनि केटिएमको नि अब केटिएममा बसेर चाहिँ केटिएमको समर्थक नै थिए, तर हाम्रो चाहिँ अब घर हुनाको लागि चाहिँ हामी चाहिँ उतैबाट थिए अनि जनकपुर बोल्ट्स नै थियो। तर नेक्स्ट म्याचमा स्योर हो अनिल दाइले चाहिँ केही न केही गर्ने हो। तर धेरै नै चाहिँ फोरेन प्लेयरहरू पनि थिएन के हाम्रो आज चाहिँ टिम
यो पटक पनि ट्रफी उचाल्छ जनकपुरले?
उचाल्छ, किन नउचाल्ने हो, धेरै नै चाहिँ कमब्याक गर्ने हो अनिल दाइले, आसिफ दाइले। अनि चाहिँ हाम्रो चाहिँ आज चाहिँ यिनीहरूले चाहिँ एउटा कन्फिडेन्टको साथ अनि खेलेन, तैपनि चाहिँ उति खेल्यो कि अन्तिमसम्म चाहिँ लगेर गयो। हामीको फ्यानको लागि चाहिँ जनकपुर बोल्ट्सको लागि यति नै आजको लागि चाहिँ इनफ भयो। तर नेक्स्ट म्याचमा चाहिँ we will do best, हामी चाहिँ यति भन्न चाहन्छौँ कि आफ्नो जनकपुर बोल्ट्सलाई। हस्, thank you.
कस्तो लाग्यो सर आज खेल?
गेम एकदमै ठिकै लाग्यो सर। अब गेम त आज हार्यो, केही छैन, हार जित गेम हुने हो। तर अब जनकपुर बोल्ट्सले होइन एकचोटि फाइनल जित्यो, अब पहिला पनि धेरै म्याच जित्यो हामीले। अब हामी जनकपुर बोल्ट्स फ्यामिलीले कति खुसी मनाउने, अरूले पनि खुसी हुने पालो दिनु पर्यो। त्यही भएर हार्यो, अबदेखि पालो दिने होइन, अब जित्नै हो। अहिले 8वटा म्याचमा एउटा मात्रै हार्यो, अहिले 7वटा म्याच छ, 7मा 6 जसरी पनि जित्छौँ र फाइनल पनि जित्छौँ।
भनेपछि यो पटक ट्रफी पनि जनकपुरकै हातमा।
जित्छ जित्छ क्या। अहिले इमरान ताहिर आउन बाँकी छ, अनि एउटा के अरे ऊ एउटा अझै छ नि आरसिबीमा खेल्ने त्यो कुन कुन प्लेयर त खासै पार्लेल पनि बाँकी छ। इमरान ताहिर आयो, अहिले स्पिनर राम्रो गरिरहेछ। कन्डिसन अलिक फरक थियो होइन, कन्डिसन कस्तो थियो भने हाम्रो सेकेन्ड डाउनमा त्यो ओसले गर्दा अलिकति बलिङ गर्न गाह्रो भइरहेको थियो, त्यही भएर अलिकति त्यो भयो। तैपनि 18 ओभरसम्म गयो हाम्रो टिमले, केही छैन। अब अर्को म्याचदेखि राम्रो गर्छौँ, जित्छौँ।
यो प्याराफिटमा बसेर फ्लड लाइनको मुनि यसरी खेल हेर्न कस्तो लाग्यो तपाईँलाई आज?
एकदमै राम्रो, पहिलोचोटि हेर्न पाइयो सर, एकदमै रमाइलो भएको छ। पहिलाचोटि नेपालमा यसो प्याराफेटमा हेर्न पाइयो, एकदमै रमाइलो भएको छ।
के सल्लाह सुझाव दिनुपर्ने चाहिँ क्यानलाई?
अहिले अझै अलिकति काम बाँकी छ, अलिकति यो रोड सोड अलिक गर्नु पर्यो। अब त्यो राम्रै, अब राम्रो भइरहेछ, राम्रो हुन्छ आशा छ।
Thank you.
हस्, thank you.
कस्तो लाग्यो सर आज खेल?
धेरै रमाइलो।
रमाइलो लाग्यो। जनकपुर बोल्ट्स तपाईँ पनि?
Always Janakpur Bolts, always RCB.
हस्, धन्यवाद। कस्तो लाग्यो सर?
एकदम राम्रो। जे होस् पोहोरको तुलनामा यसपालि क्यानले धेरै फ्लोर लाइटमा जुन व्यवस्था गरेको छ एकदम खुसी लागेको छ। यही नेपाल क्रिकेटको लागि एकदम राम्रो एउटा यो ऊ हो। आउँदो दिनमा अझ अझ राम्रो गरौँ क्यानले गरोस् होइन, त्यही शुभकामना। र नेपाली क्रिकेटलाई यसै गरिकन।
कुन टिमको समर्थन तपाईँ?
म जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट्स।
एकदम।
आज पहिलो खेल त हार्यो है,
केही होइन, ठिक छ, के हो गेम हो, हार जित भइहाल्छ। तर अझ अर्को गेममा नेक्स्ट ट्राई चाहिँ
यो पटक पनि ट्रफी उचाल्न सक्छ जनकपुरले, के छ लाग्छ तपाईँलाई?
सम्भावना छ, जनकपुर बोल्टको छ होइन। अब हेरौँ, अहिले फर्स्टै गेम हो, अहिले सुरुवात नै भएको छ। प्लस अब फर्स्टचोटि फ्लड लाइटमा खेलेको पनि होला, त्यही भएर के एउटा यिनीहरूलाई अलिकति अलिक एक्सपिरियन्स पनि नहोला छ, तर
तपाईँको अनुभव चाहिँ कस्तो भयो फ्लड लाइट पहिलोचोटि यसरी हेर्दा?
एकदम राम्रो, किनभने यो नेपाल क्रिकेटको लागि एकदम राम्रो हो। किनभने धेरै जसो अब नेपालमा चाहिँ क्रिकेटको लागि एउटा फ्लड लाइटमा गेम खेलाउने सुरुवात भइसकेको छ। अब यहाँबाट यहाँ बाहेक पनि अन्य जस्तै अब अहिले काठमाडौँ होला, भोलिको दिनहरूमा अन्य ठाउँहरूमा पनि यसै गरिकन होइन क्रिकेटले यसरी नै विकास गर्न सके। अरू भने पनि नेपालको युवा पुस्ताहरूलाई चाहिँ विदेश पनि एउटा क्रिकेट यस्तो माध्यम भएको छ। यो झन् हाम्रो यो एनपिएल चाहिँ भनौँ न फेस्टिभल अफ हिमालय भनेर भनेको छ, जे भए पनि एक किसिमको हो नै हाम्रो नेपालको लागि। त्यो भएर पनि आउँदो दिनमा यो विशेष गरेका पारस खड्का सरलाई, क्यानको अध्यक्ष के भन्छ उसलाई, सचिवजीलाई र जे क्यानले जतिको सक्दो गरिरहेको छन् त्यसको लागि एकदम धन्यवाद उहाँहरूलाई।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ कुन?
मलाई विशेष गरिकन चाहिँ मनपर्ने खेलाडी चाहिँ मेरो चाहिँ ललित राजवंशी हो र विशेष गरी सन्दीप लामिछाने पनि हो। तर मेरो विशेष जनकपुर टिम भएको हुनाले म अहिलेको लागि चाहिँ मेरो ऊ होइन ललित राजवंशीको लागि होइन सर।
एकदम राम्रो लाग्यो। हाम्रो जनकपुर बोल्ट्सको मिडल अर्डर ब्याट्सम्यानै चलेन, बलरले त धेरै राम्रो प्रयास गरेको थियो, लास्टसम्म गेम लग्न कोसिस गर्नुभएको थियो बलरहरूले। र मिडल अर्डरको ब्याट्सम्यान नचल्नको कारण आज जनकपुर बोल्ट्सले हार बेहोर्नु परेको छ। धन्यवाद।
यो पटक ट्रफी पनि जनकपुरले लग्छ कि के छ?
आश त छ जनकपुरले लानुपर्छ भनेर, अब हेरौँ खेलमा एउटा टिमको हार एउटा टिमको जित हुन्छ, तर अन्तिमसम्म जनकपुर बोल्ट्सलाई नै सपोर्ट गर्ने भन्ने प्रतिबद्धता जनाउँछु।
यो पहिलोचोटि यसरी फ्लड लाइटमा गेम हेर्दाखेरि कस्तो अनुभव भयो?
एकदम रमाइलो लागेको छ। हाम्रो नेपालमा नभएकै इतिहास एउटा इतिहास जस्तो क्रिएट भएको छ नेपालको लागि। फ्लड लाइटमा अरू देशको कम्पेयर जस्तै हामी पनि अब फ्लड लाइटमा गेम खेल्न सक्छौँ भन्ने गर्वको साथ महसुस गरिरहेको छौँ।
कस्तो लाग्यो आज खेल?
एकदमै राम्रो, अनएक्सपेक्टेड।
कुन टिमको समर्थन तपाईँको आज?
न्युट्रल, आज सुपरको फ्यान हो, त्यही भएर न्युट्रल।
यो त्यहाँ फ्लड लाइटमा यसरी पहिलोचोटि यसरी गेम हेर्दाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै प्राउड मोमेन्ट थियो एज अ नेपाली फ्यान।
तपाईँलाई एकदमै मनपर्ने खेलाडी
मलाई दिपेन्द्र सिंह ऐरी सुपर फ्यान हो।
दिपेन्द्र सिंह ऐरी भनेपछि सुदूरपश्चिम रोयल्स। यो पटक ट्रफी उचाल्न सक्छ सुदूरपश्चिम रोयल्स?
सक्छ, स्योर छौँ, त्यो सक्छ होला।
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
अहिले यहाँ चाहिँ आलोकनगर।
आलोकनगरबाट।
हजुर, रमाइलो भयो।
जस खेल रमाइलो भयो।